राजा भनेको सबैको बाउ सरा भन्थ्यौँ, भगवान् विष्णु भन्थ्यौँ हामी। राजा महेन्द्र साल त मैले बिर्सेँ, बन्दीपुरमा सदरमुकाम बन्दीपुरमा थियो। बन्दीपुरमा सवारी हुँदाखेरिमा त्यहाँ बन्दीपुरबाट पोखरा सवारी भएको घोडामा पैदल। राजा हिँड्या बाटामा विष्णुको अवतारको भनेर राजा घोडामाथि घोडाको पाइला त्यो पुण्य हुन्छ भनेर त्यो टाउका त्यो खुट्टाको धुलो टाउकामा लाउने चलन थियो।
लोग्ने।
त्यो मैले पनि लगाएको हो। दौडा आउँदाखेरिमा सरकारमा अन्यायमा परेँ भनेर सिर्नु गएर नफते गर भनेर लगाइदिएछन्। र दौडा आउँदाखेरिमा उनले त्यही गरिन् र सोझै त्यो मान्छेको नाम लिएर उनलाई पक्रेर आएर न्याय दिलाइदिए त्यो बेलामा। अहिले त्यस्तो छैन। तर हामीले 5 वर्षदेखि हामीले दुःख गऱ्यौँ। 5 वर्ष उमेरदेखि अलिअलि हिँड्ने हो नि। अब हिँड्न सक्ने भएपछि एउटा दुईवटा भैँसी के बढाउनु पऱ्यो भन्नुहुन्थ्यो बाबाहरूले, गोठालो हुन्छ छोरो हो भनेर। ठोरी पुगेर नुन बोकेर ल्याउनु पर्थ्यो।
ठोरी।
ठोरी ठोरी पनि नारायणघाटबाट आधा हुन्थ्यो बाटो।
ठोरी भने
अब यहाँ उठेदेखिको हिँड्न सक्ने गर्न सक्ने भएपछि नाम्लो असो कोदालो हुन्थ्यो हाम्रो। खानकी बिहान अब लगभग हामी 6 बजीतिर खाना खायो, दिउँसो 12-1 बजीतिर ठेट्न मकै मात्रै खायो, बेलुका एकैचोटि 8-9 बजी नबजी घर पुगिन्थेन, 9 बजीतिर गएर खाना खाइन्थ्यो।
बिहा गर्दा पनि खाली खुट्टै।
बिहा गर्दा नि हामीले यस्तो भेष पनि थिएन। बिहा गर्दा जामा भन्ने हुन्थ्यो, हजुरलाई थाहा छ छैन जामा भन्ने।
त्यो चाहिँ त्यतिखेरको जामा चाहिँ थाहा ए।
जामा भने माथिदेखि तलसम्म एउटै हो, त्यो जामा हुन्थ्यो। बिहामा दुला भएर गएको खाली खुट्टै हो। हाम्रो पालामा हामीले बाको अगाडि यसरी सर्लक्क मुख हेर्न सक्दैन थिएनौँ। हामी बाको मुख र गुरुको मुख हामीले यसरी हेर्न सक्दैन थिएनौँ। बुहारीलाई अब खानकी नै भिन्दै, आफूलाई भिन्दै, बुहारीलाई भिन्दै। बुहारीले राति नै 1-1.5 घन्टाभन्दा सुत्ने समय नपाउने, नत्र काम गरिरहनु पर्ने त्यो अवस्था धेरै भएर देखियो। अब अहिलेको नदेखिने अङ्ग देखाएर हिँडेका छन्। एउटा किसानी वर्ग थियौँ, बसेर गफ गरिन्थ्यो, आफ्नो घरमा उब्जेको चिज मात्रै खाइन्थ्यो, फालफुल दही दुध बेचिने थिएन, त्यो बढी भए बाँडेर खाइन्थ्यो, घटे भए आफूले मात्रै खाइन्थ्यो, फालफुल बेचिने थिएन, फालफुल आफूले खाइन्थ्यो। अनि दिनभरि काम गऱ्यो, बस्ती डाँडामा बेसियो, अनि बेलुका ताडी गयो, खानपिन गऱ्यो, ओल्लर पल्लर सबै एउटा ठाउँ बस्यो, भजन हरिकीर्तन गायो एकछिन, त्यहाँदेखि सुत्यो। बिहान लगभग 3 बजी उठ्यो, 5 बजे 6 बजी खाना खाएर यहीँ बेसीमा आयो फेरि। अनि दिनभरि काम गर्ने, बेलुका एकछिन सबै जम्मा भएर आफ्नो जाने काम, त्यो आज यस्तो काम थियो यस्तो गरियो भन्ने, आज भैँसीहरू ब्यायो भन्ने, दुध दही यति छ भन्ने, त्यही हुन्थ्यो। अगाडि राजनीति साजनीति गफ हुँदैन थिएनन्, हुँदै हुँदैन थिएनन्, धर्म कर्मको मात्रै हुन्थे। त्यो घरमा 42 जनासम्म भइयो। त्यो घरमा सब एउटै परिवार।
एउटै परिवार।
ढोडो मकैको ढोड बालेर खाना खाइन्थ्यो अँध्यारो भएर। अनि गाम बेसी हुँदाखेरि यहीँ अँध्यारो बसी गाउँमा जानु पर्थ्यो भारी बोकेर। बाटोमा कहिले पानी आउँथ्यो, कहिले के आउँथ्यो, रुद्दै बाटो फेरि चाहिँ भन्न कतै बाटो राम्रो थिएन, चिप्लो हुन्थ्यो, लड्दै पड्दै गइन्थ्यो, बत्ती हुँदैन थिएन। नदेखि अङ्ग देखाएर यस्तो अलिकति लापरवाही गरेर अब छोरो मान्छे हो, कोही कोही सबैको मन एकै हुँदैन, नदेखिने अङ्ग देखेपछि छोरी मान्छेलाई त्यही एक ग्लास फेल पाऱ्यो भने समाउने, बलात्कार गर्ने इत्यादि त्यो कारणबाट हो कि जस्तो बुझ्छु म। जस्तै हाम्रो यहाँ कतै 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 सुन्न आउँछ बलात्कार भयो अरे भन्ने कुरो सुनिन्छ। अब बलात्कार चाहिँ यस टन्न यो सबै हाम्रो त्यो बेलाको आमाहरूको पालाको, हाम्रो नि बुढीहरूको पालाको त्यो चोलो लाएर त्यो चाहिँ चन्ड पोटका बाँधेर घरलेले सबै अङ्ग छोपेपछि कोही लोभिने थिएन, बलात्कार हुँदैन थिएन।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 645औं श्रृङ्खलामा आज हामीले 1999 सालमा तनहुँको कर्लुङमा जन्मेर 11 वर्षमा विवाह गरी 6 सन्तान जन्माई हाल 5 सन्तानका पिता 84 वर्षीय खडानन्द कैनी बासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। कैनी बाको जीवन भोगाई पनि नौलो नै रहेछ। 5 वर्षको उमेरदेखि बा आमाको काममा हात बढाउनुभएका बाले पनि जीवनमा धेरै सङ्घर्ष गर्न परेको रहेछ। 13 वर्षको उमेरमा नुन लिन छोरी पुग्नुभएका बाले बिहे गर्दा पनि जुत्ता चप्पल लगाउन नपाउनु भएको रहेछ। बिहान 6 बजेदेखि राति 9 बजेसम्म खेतमा दुःख गर्न परेको त्यो बेलाको परिवेश जनजीवन साह्रै राम्रो। त्यो बेला एउटा राजा थिए, ती राजाको कति सम्मान थियो। राजा हिँडेको बाटोको माटोको धुलो मानिसले टीका लगाउँथे। अहिले टोलै पछि राजा छन्, कसैको इज्जत छैन। यस्तो देख्दा नरमाइलो लाग्छ भन्ने बा आजभोलिका महिलाको पहिरन चालचलन देख्दा दिक्क लाग्ने बताउनुहुन्छ। जीवन सङ्घर्षमै बिताएँ, अहिले अर्को जुनी भोगेको छु, सुख सुविधा देखेको छु भन्ने बा हाल भने तनहुँकै पोल्याङमा सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ बाका मनका कुरा तपाईमाझ प्रस्तुत गर्नतर्फ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। ठिक छु।
कति वर्षको हुनुभयो अहिले?
84 लागे।
84 लाउनु भयो।
हजुर।
अहिले 84 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि?
अहिले स्वास्थ्य अलि बिग्रिएको छ।
भनेपछि औषधि खानुपर्छ अहिले?
औषधि त मैले बेसरी खान्छु।
के के को औषधि खानुपर्छ बा?
मैले खै अब त्यो डक्टरहरूले भन्ने अनुसार सब भन्न सक्दिनँ। नाति डक्टर छ, उसले नाम भने होइन, तर एउटा प्रेसर पनि देखाएको छ अलिअलि, सुगर पनि देखाएको छ अलिअलि, अरू के के छ के के छ त्यो नाति जाने।
ए अनि पेट भर्ने खानेकुरा के खानुहुन्छ नि अहिले?
पेटभरि त मेरो त पहिला पुरानो खानकी दाल र भात तरकारी
त्यो दाल र भात तपाईँको वयसमा खाने र अहिले खानेमा कति फरक आयो?
धेरै घटिया छ, थोरै खानकी त उही एउटै हो, तर धेरै आएर घटिया छ।
अहिले यो उमेरमा खाँदाखेरि मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ नि बा?
होइन, हामी बाहिरको बडो खाइँदैन, घरकामा अलिकति टक्कटुक्क अमिलो पिरो अलिकति भए थोरै अलिअलि यसो जिउरा चाट्ने, नत्र दाल र भात यो मिठो।
तर पनि यस्तो चिज खाएँ भने मन आनन्द हुन्छ भन्ने त्यस्तो केही छ कि छैन?
छैन छैन, हुँदैन हुँदैन।
अहिले घर के गरेर बस्नुहुन्छ तपाईँ?
अहिले घर खास गरेर बिहान बेलुका यसो उठेर टोइलेटतिर गएर दिसा पिसाब नुहाइधुवाइ गरेर अनि पञ्चायत जुत्ता पूजा गर्छु, एकछिन हरिनाम त जाउँछु, एकछिन थेरापी गर्छु, दिउँसो एकछिन मन्दिरमा पुग्छु।
ए कहाँ छ मन्दिर?
मन्दिर अलिकति तल छ यहाँ, हजुरहरूले खबर नपाए म मन्दिर पुगिसकेको थिएँ, पुग्नु लागेको थिएँ।
ए त्यहाँ मन्दिरमा अरू ज्येष्ठ नागरिकहरू पनि आउनुहुन्छ?
अलिअलि हुन्छन्, अलिअलि हुन्छ।
ए के के गरेर बस्नुहुन्छ त्यहाँ?
त्यहाँ अब सङ्क्रान्ति, शनिबार, एकादशी हरिकीर्तन हुन्छ। पछि यस्तै गफहरू बसिन्छ।
त्यसरी आफ्ना उमेरका मान्छेसँग गफ गर्नु पर्दा कस्ता गफ गरेर बस्न मन लाग्छ नि?
होइन, अगाडिका पुराना गफहरू, पुराना राजा बादशाहहरूको गफ पनि आउँछन्, पुराना हाम्रो बा हजुरबाहरूको गफ पनि अलिअलि आउँछन्, त्यो बेलाको चल्ती चलन खानकी बान्की त्यस्तै त्यस्तै आउँछन् गफ।
त्यो बेलाको चलन र अहिलेको चलनमा के फरक लाग्छ नि?
होइन, धेरै फरक, त्यो बेलाको र अहिलेको धेरै फरक छ। त्यो बेलाको खास गरेर हामी एउटा किसानी वर्ग थियौँ, बसेर गफ गरिन्थ्यो, आफ्नो घरमा उब्जेको चिज मात्रै खाइन्थ्यो, फालफुल दही दुध बेचिने थिएन, त्यो बढी भए बाँडेर खाइन्थ्यो, घटी भए आफूले मात्रै खाइन्थ्यो, फालफुल बेचिने थिएन, फालफुल आफूले खाइन्थ्यो। अनि दिनभरि काम गऱ्यो, बस्ती डाँडामा बेसियो,
भनेपछि तपाईँ जन्मेको कहाँ?
त्यही कमलबारदेखि माथि हो, माथि डाँडामा।
माथि माथि। ए
अनि बेलुका ताडी गयो, खानपिन गऱ्यो, ओल्लर पल्लर सबै एउटा ठाउँ बस्यो, भजन सजन हरिकीर्तन गायो एकछिन, त्यहाँ सुत्यो। बिहान लगभग 3 बजी उठ्यो, 5 बजे 6 बजे खाना खाएर यहीँ बेसीमा आयो फेरि। अनि दिनभरि काम गर्ने, बेलुका एकछिन सबै जम्मा भएर आफ्नो जाने काम, त्यो आज यस्तो काम त्यो यस्तो गरियो भन्ने, आज भैँसीहरू ब्यायो भन्ने, दुध दही यति छ भन्ने, त्यही हुन्थ्यो अघि। अगाडि राजनीति साजनीति गफ हुँदैन थिएनन्, हुँदै हुँदैन थिएनन्, धर्म कर्मको मात्रै हुन्थे। अहिले र त्यो बेलाको धेरै फरक छ। अहिले राजनीति र कुटनीति बढी छ, ठगनीति,
अहिले टोलै पछि राजा छन् अरे भन्ने यस्तो देख्दा कस्तो लाग्छ नि?
अझ टोल्दै पछि राजा। यो हामी अलिकति अगाडि अब किनभने अलिअलि हामीले राणा शासन पनि बिहोरियो। अब राजा शासन त राजाको शासन भन्न त यहाँ सबै राजा शासन भन्छन्, तर राजाले त्यति धेरै समय शासन लिएको म बुझ्दिनँ। राजाले त त्यही 15-20 वर्ष लगभग त्यस्तै शासन गरे, एकलौटी पनि एक निर्णय चाहिँ राजाको शासन त्यति नै हो, ऐपछि त होइन। भन्दा हामीलाई राजाको शासन धेरै राम्रो लाग्छ। राजा भनेको सबैको बाबु सरा भन्थ्यौँ, भगवान् विष्णु भन्थ्यौँ हामी। राजा महेन्द्र साल त मैले बिर्सेँ, बन्दीपुरमा सदरमुकाम बन्दीपुरमा थियो। बन्दीपुरमा सवारी हुँदाखेरिमा त्यहाँ बन्दीपुरबाट पोखरा सवारी भएको घोडामा पैदल। राजा हिँड्या बाटामा विष्णुको अवतारको भनेर राजा घोडामाथि घोडाको पाइला त्यो पुण्य हुन्छ भनेर त्यो टाउका त्यो खुट्टाको धुलो टाउका लाउने चलन थियो, त्यो मैले पनि लगाएको हो।
लोग्ने। त्यो एउटा राजाको एउटा सम्मान थियो, एक प्रकारको मान्छेको आस्था थियो, भरोसा थियो।
हजुर,
अहिले त्यो भरोसा टुटेर टोलै पछि म राजा हुँ भन्ने मान्छेहरू छन्, यस्तो देख्दा कस्तो लाग्छ नि?
यसले अलि कस्तो लाग्छ मलाई त आफूलाई भन्दा यो अहम त अलि बढी भयो। जुन जुन पार्टीको अलिक त्यस्तो टोल टोलमा त्यस्ता राजाहरू त्यस्ता बादशाहहरू बढी निक्लिएन, त्यो पार्टीले अलिकति अहम त देखाएको छ। र अहिले खास देशको लागि र जनताको लागि भन्दा उनको आफ्नो मात्रै निजी स्वार्थ भएको देख्छु म।
निजी स्वार्थ।
त्यो बेलाको भन्दा त्यो बेलामा अब म आफूले देखेकोमा दौडा हुन्थ्यो अघेर, त्यो म आफूले पनि भोगेको कुरो हो। एउटा बुढी माउ ठगिएर छिन्, एउटा अलिकति गाउँको जानी सुन्ने मुखिया भनाउँदाहरूले ठग्याएर छन्। अब म ठगिएँ भनेर भन्दाखेरिमा अब गाउँको मुखियाको विरुद्ध मान्छे कोही जान नसक्ने, त्यहाँ दौडा आउने अरे भनेपछि एउटाले सिकाइदिएछ ती बुढीलाई। दौडा आउँदाखेरिमा सरकारमा अन्यायमा परेँ भनेर सिर्नु गएर नफते गर भनेर लगाइदिएछन्। र दौडा आउँदाखेरिमा उनले त्यही गरिन् र सोझै त्यो मान्छेको नाम लिएर उनलाई पक्रेर आएर न्याय दिलाइदिए त्यो बेलामा। अहिले त्यस्तो छैन।
अहिले त जसको भन्छन् नि, जसको बल छ उसैको छ, जो निर्दोष छ, जो गरिब छ उसले न्याय पाउँदैन, न्याय पाउन पनि मुस्किल छ भन्ने त्यस्तो छ।
हो, हजुर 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 हजुर,
अहिले निष्पक्ष हुँदैन, जसका मान्छे आफ्ना छन् भनसुन गरेर हुन्छ, त्यहाँ त उसको चल्छ।
हुँदैन हुँदैन। हजुर, अब हामीलाई नगरपालिका माध्यमबाट अनि भेटनरीद्वारा केही मान्छे तालिम पठाउने बुटवल भनेर कुराहरू निक्ले। नगरपालिकाले खबर पठायो। म पनि एउटा किसानी मान्छे हुँ, यहाँ बसेर मैले त्यतिखेर अलि जमानामा 20-25वटा भैँसी पाल्ने, 30-40वटा गाई, तिनीहरूलाई गोरु पाल्थेँ, त्यसरी बसेको थिएँ। अनि त्यो किसानी मध्येबाट मलाई पनि भेटनरीले र नगरपालिकाले त्यतिखेर नगरपालिका डौली पञ्चायत थियो, बोलाए, गएँ। 15 दिनै तालिम, यही अनि पशु सम्बन्धमै त्यति त्यस्तै तालिम दिने भनेर बोलाए। त्यहाँबाट म नि गएँ। त्यो समाजले त्यो भेलाले जिल्लाभरको भनौँ न एउटा मलाई रोज्यो। फेरि मेरो बानी कस्तो भन्दा जहाँ त्यहीँ खाना नखाइदिने म, त्यो चलन अलि उ भएको त्यो चलन। फेरि मलाई खाने पनि त्यो जहाँ त्यहीँ भन्दा पनि अब अलि राम्रो चलले पकाएर खाने त्यहाँबाट पनि मलाई एउटा टाइम चाहिने खाना खान। अनि त्यो भएर मलाई रोज्नुभयो सबै समाजले। मैले हात जोडेँ, मैले अलिअलि किसान गरिराखेको छु, जानेर पनि राखेको छु, अलिकति त्यसमा बढी ध्यान दिने र अलिकति त्यसमा केही म पनि गर्ने थिएँ नि, म पनि जानु पाएँ हुँदैन भन्ने मान्छेलाई दिउँ न त मेरो साटो भनेर मैले भनेँ। पछि उनीहरू मानेन, अनि त्यो एउटा तँ जानै पर्छ भने। त्यसरी चाहिँ अब टोल टोलको मान्छे छानेपछि अनि एउटा मान्छे कस्तो भन्दा मान्छे चाहिँ ऊ नगई नहुने खाले मान्छे, हामीहरूभन्दा अगाडिको अलि अलि बुझ्ने, अर्कालाई बुझाउन सक्ने त्यस्तो थियो। त्यसलाई लाने भन्ने कुरा त्यहाँ पनि उसलाई पनि छानियो। छानेपछि हाम्रो त्यतिखेर मन्त्र त कुन मन्त्रालयमा थियो कुन रामचन्द्र पौडेल, कुन मन्त्रालयमा मन्त्रालय बिर्सेँ है। रामचन्द्र पौडेललाई जुन मान्छे उनको हो त्यो मान्छेको नामै आएन त्यहाँ, आएन र उनले बेलुका फोन गरेछन्। र रामचन्द्र पौडेलले सोझै भेटनरी र नगरपालिकामा फोन गरिदिए, फलाना पठाइदिनु भनेर। त्यतिखेर दिनको 500 रुपियाँ, त्यो त अलि नै हो नि 500 त, धन्यवाद।
थियो, मान्छे पनि हुने, तालिम पनि हुने, खाना पनि पाइने, त्यति भएर त्यो फाइदा पनि हुने, सबै कुरो पनि भएर त्यहाँबाट रामचन्द्र मैले त दिएन यस्तो यस्तो भयो भनेर त्यताबाट फोन गरेपछि रामचन्द्रले नगरपालिकाको मेयरलाई र प्रमुखलाई र अब भेटनरीको डाक्टरलाई फोन गरेर पठाइदिनु भनेर
त्यो भनसुनको आधारमा त्यसरी भयो।
हजुर भन्नुभयो।
अब यहाँ मैले अहिले हामीले कुरा गर्दै थियौँ, अहिलेका नेताहरू आफ्नो लागि निजी स्वार्थको लागि मात्रै काम गरे, आफै मात्रै कमाउनतिर लागे, आफ्नाहरूलाई मात्रै बनाउन लागे भन्ने कुरा गरियो। मान्छे जन्मदा नाङ्गै जन्मेको हो, मर्दा पनि नाङ्गै जाने हो, यो सबैलाई थाहा छ। र पनि मान्छेले किन यो मेरो यो मेरो भनेर ओट्ने होला, रोज्ने होला, छुच्चो हुने होला जस्तो लाग्छ बा?
होइन, यो नि मान्छेमा अलिकति अमता पनि छ, लोभ छ मान्छेलाई। भोलि म मर्नुपर्छ भन्ने कुरो थाहा पनि छैन। थाहा हुँदा हुँदै पनि मान्छेले बिर्सिने हो कि अथवा यो दिन पनि थाहा नपाएर हो कि त्यो थाहा नै छैन। मलाई त कस्तो लाग्छ भने यो भ्याकुता, यो सर्पामुखाको भ्याकुतो जस्तो लाग्छ। म आफूले अनुभव गरे अनुसारमा मैले आफूले पनि देखेको, सर्प भ्याकुताको मुखमा पसिसक्यो, उसलाई भ्याकुतालाई सर्पले खाइसक्यो भनिदिनुहुन्छ, आधा निलिसक्यो, आधा बाँकी छ। त्यसमा बछ्यौँ भन्ने आयो, बछ्यौँ फेरि भ्याकुताले खाने। अनि त्यो भ्याकुताले त्यो बछ्यौँ त्यहाँ आएपछि उसले खान खोज्छ, फेरि खान्छ। भ्याकुताको मुखमा त्यो बछ्यौँ आधा पस्यो, अनि बछ्यौँलाई माखाले खान्छ, अझै बछ्यौँले माखा खान्छ। अनि त्यो भ्याकुताको मुखमा पसेको बछ्यौँ फेरि माखो खान्छ भने जस्तै मानिसको जीवनमा त्यसरी सोच विचारमा जाँदो रहेछ। आधा गइसक्यो अङ्ग, तैपनि म यस्तो छु भनेर नसोचिकन।
सुन्नलाई हिजोका दिनहरूमा तपाईँको पालामा, तपाईँभन्दा अग्रजहरूको पालामा पनि हामीले पनि कोही पढ्न पाएको कुराहरू र तपाईँ जस्तै पाका मान्छेहरूको मुखबाट सुनेका कुराहरू, त्यो बेलामा पनि ठाउँ ठाउँमा तानाशाह, अलिकति गाउँको हुने खानेले निर्दोलाई हेपेका कुराहरू त सुनिने, पढ्न पाएकै हो, अलिअलि सुनेको हो।
हजुर
तर त्यो बेलाको र अहिलेकोमा के फरक लाग्छ बा?
होइन, त्यो बेलामा र अहिलेमा, त्यो बेलामा पनि जिम्माल मुखियाहरूले केही मात्रामा अलिअलि अब शोषण अलिअलि गर्थे, नगर्ने, तर अब त्यतिखेर अब कुनै अब वडा अध्यक्ष चाहिँ केही हुँदैन थिएन, गाउँको मुखिया नै हो ठुल्ठालो भनेको गाउँमा। मुखियाले अलिअलि शोषण त हुन्थ्यो मुखियाको पनि, तर अहिलेको जस्तो शोषण होइन। त्यो बेलाको यसो फालफुल केही भयो भने अब त्यो पाकेपछि अथवा मुखियालाई चढाउने
त्यो चढाउने, मुखियाको घरको काम खेती किसानी अरूले आएर गरिदिनु पर्ने।
होइन। त्यो त हाम्रो यहाँ त त्यति त भएन, कता कतै हुन्छ भन्थे। तर अब त्यतिखेर मुखियालाई महिनाको एउटा खेतालो दिने, एक दिन काममा जाने भन्ने चाहिँ कता कतै थियो, तर हाम्रो यहाँ त्यो भएन।
हुन्छ हुन्छ, यो प्रसङ्ग फेरि अहिले प्रसङ्ग आउँदा फेरि जोडौँला।
हजुर,
तपाईँ जन्मेको त्यो गाउँको नाम के भयो त्यहाँ?
कर्लुङ
त्यो कर्लुङमा तपाईँ जन्मेको घर कस्तो थियो नि त्यतिखेर?
त्यतिखेर एक तले थियो। त्यतिखेर हामी बङ्गाली घर भन्थ्यौँ।
प्राय मैले यो कास्की, स्याङ्जा, यो बागलुङ पर्वततिर चाहिँ प्राय घुमाउने घरहरू,
अहिले फोटो त छैन अहिले, घुमाउने होइन, हाम्रो त यस्तै चारपाते नै हो।
यतातिर त्यस्ता घुमाउने घर हुन्थ्यो हुँदैन थियो?
कता कतै एउटा दुईवटा हुन्थे, त्यो धेरै भएन, एउटा दुईवटा हुन्थे। हामीहरू एक तले घर हुन्थ्यो, खरको छानो हुन्थ्यो, ढुङ्गो माटाको घर।
त्यो घर को को हुनुहुन्थ्यो नि त्यतिखेर?
हामी त्यो घरमा त पहिला अब सुरुमा त बाह्र आमै भइहाल्नु भयो।
तपाईँका दाजुभाइ दिदीबहिनी कतिजना?
हामी दाजुभाइ पाँच भाइ, म माइलो, दिदीबहिनी दुईटी, दुई सातजना, बा आमा।
5 भाइ, दिदीबहिनी दुईटी, 7जना हुनुभयो। त्यो 7जनालाई हुर्काउन तपाईँको बाले गरेको दुःख, आमाले गरेको दुःख त्यो बेला के के देख्नुभयो नि?
होइन, त्यो बेला बा आमाले गरेको दुःख अब भन्दा त्यो त हामी अलि सानैमा त्यो थाहा पाइएन है, दुःख त गर्नुभयो। तर हामीले 5 वर्षदेखि हामीले पनि दुःख गऱ्यौँ। 5 वर्ष उमेरदेखि अलिअलि हिँड्ने हो नि, अब हिँड्न सक्ने भएपछि एउटा दुईवटा भैँसी के बढाउनु पऱ्यो भन्नुहुन्थ्यो बाबाहरूले, गोठालो हुन्छ छोरो हो भनेर।
तपाईँले त्यो 5 वर्षदेखि त त्यसरी गोठालो काम गर्नुभयो, भैँसी हेर्नुभयो, गाई हेर्नुभयो या केही गर्नुभयो।
हजुर,
अहिलेका नाति नातिना पनि देख्नुभएछ,
अहिले बेहोरी आइए।
10-12 वर्षकालाई फकाई फकाई घुमाई घुमाई मोबाइल दिई दिई भात खुवाउनु पर्छ नाति नातिनालाई, नुहाइदिनु पर्छ, कपडा लगाइदिनु पर्छ, बोकेर स्कुल लानुपर्छ। यस्तो देख्दा कस्तो लाग्छ नि?
हजुर, होइन, अब सही रूपले हेरेर त राम्रै हो अहिलेको जमाना अनुसारको। अब अहिले त्यो बेलाको र अहिलेको धेरै फरक परेको छ। तर हामीलाई त्यो चाहिँ त्यति सह्य हुँदैन, हामीलाई हुँदैन। अब हामी अब त्यो बेलामा यहाँनिर अब ठोरी पुगेर नुन बोकेर ल्याउनु पर्थ्यो।
ठोरी ठोरी भने
ठोरी ठोरी पनि नारायणघाटबाट आधा हुन्थ्यो बाटो यहाँबाट।
ए
अझ पोखरा तेराले चाहिँ बुटवल भएर जाने कुरो हुन्थ्यो, त्यही नुन बोकेर ल्याइन्थ्यो। अब यहाँ उठेदेखिको हिँड्न सक्ने गर्न सक्ने भएपछि नाम्लो असो कोदालो हुन्थ्यो हाम्रो। खानकी बिहान अब लगभग हामी 6 बजीतिर खाना खायो, दिउँसो 12-1 बजीतिर ठेट्न मकै मात्रै खायो, बेलुका एकैचोटि 8-9 बजी 9 बजी घर पुगिन्थेन, 9 बजीतिर गएर खाना खाइन्थ्यो। हाम्रो त्यो दाल भात देखाउनु अर्थ होइन खानकी।
सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
आमाले पनि त्यही दाल भात। अब हाम्रो कर्म नगर्दै हामी हिँड्न नसक्दै काम गर्न नसक्दै बिहान पकाएको भात बाहिर पिँढिया राखेर एउटा यसो राख्ने ठाउँ हुन्थ्यो, त्यहाँ राखेर दाल भात राखेर अनि ढोका लगाएर यो पानीको भाँडो राखिदिनुहुन्थ्यो। बाह्रमा अब यहाँ कामहरू बेसी आउने, हामी त्यही बाले रामले राख्यो जतिखेर भोक लाग्यो त्यतिखेर झिक्यो, त्यो तताउनु पनि होइन केही नै होइन, त्यही खाइन्थ्यो। माखो साखो बस्यो भने खाइन्थ्यो, जे नि खाइन्थ्यो।
अनि सानो हुँदा कपडा कस्तो लाउनुहुन्थ्यो नि?
कपडा घरमानाको भोटो, घरमानाको कच्चड, कच्चड पनि थाहा छ हजुरलाई?
थाहा छ।
कच्चड
अनि खुट्टामा जुत्ता चप्पल हुन्थ्यो भने?
हुँदैन हुँदैन। मेरो बिहा गर्दा नि मैले जुत्ता चप्पल लगाएको होइन।
बिहा गर्दा पनि खाली खुट्टै?
अनि बिहा गर्दा नि हामीले यस्तो भेष पनि थिएन। बिहा गर्दा जामा भन्ने हुन्थ्यो, हजुरलाई थाहा छ छैन जामा भन्ने?
त्यो चाहिँ त्यतिखेरको जामा चाहिँ थाहा छैन।
जामा भने माथिदेखि तलसम्म एउटै हो, त्यो जामा हुन्थ्यो।
ए
बिहामा दोलाबार गएको खाली खुट्टै हो।
ए खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि त्यतिखेर?
खेल्ने कुरो हाम्रो एउटा पाङ्ग्रा भन्ने हुन्थ्यो, केटीकेटी अवस्थामा पाङ्ग्रा भन्ने हुन्थ्यो, पाङ्ग्रा खेलिन्थ्यो।
त्यो पाङ्ग्रा भनेको त्यो ढुङ्गा छेडेर बनाउने?
ढुङ्गा छेडेर होइन, पाङ्ग्रे फल थियो। यता यता यहाँ कता छ एउटा दौड पाङ्ग्रो लाउनु मसँग कता छ, यस्तो फलै हो, रुवा झ्याल हुन्थ्यो, लहरो भएर जान्थ्यो, यत्रो त यति यति लामो, यत्रो टाटो हुन्थ्यो, त्यहाँभित्र फल थियो, यत्रो यत्रो हुन्छ त्यो।
ए ए त्यो फलै हो त्यो। ए
टुइँ टुइँ रिँगाएर रिँगाएर पाङ्ग्रा थाप्यो, उता यता हान्यो।
पढ्न पाउनुभयो पाउनु भएन नि?
पढ्न त्यतिखेर पढ्न त पाइएकै यो हाम्रो पालासँग त भाषा पाठशाला थियो एउटा। भाषा पाठशालामा हाम्रो एउटा बुढा हुनुहुन्थ्यो, उहाँको प्रशासन बडो कडा थियो। त्यो बेलामा हाम्रो बुवाभन्दा जेठो हुनुहुन्थ्यो उहाँ। बनारसमा गएर त्यो बेला संस्कृतमा 3 विषयमा शास्त्री पास गरेर आउनुभएको, ज्योतिष ज्योतिष के के भनेर। उहाँ पढाउनु बडो सिपालु हुनुहुन्थ्यो, तर प्रशासन कडा उहाँको, चुट्नी पिट्नी गर्नुहुन्थेन फेरि। तर उहाँको अनुहारदेखि हामी डराउँथ्यौँ, साथै जान्थ्यो, यसो राता आँखा थिए, हेरिदिनुहुन्थ्यो। उहाँले कख पढाउनु भयो हामीलाई, कख पढाउनु भयो।
केमा पढ्नुहुन्थ्यो, केमा लेख्नुहुन्थ्यो?
कख हामी त्यो बेला कुरो भनिसाध्य छैन हजुर। सानो एउटा त्यो स्याउलाले छाएको गोठ जस्तो कटेरो, ए मान्छे पनि निहुरेर जानु पर्थ्यो भित्र। त्यो छाम्थे बुढाहरूले बनाइदिन्थे। गुरुलाई एउटा चकटी लगाएर राखिदिन्थे, त्यो चकटीमा बस्नुहुन्थ्यो गुरु, हामी भैँमै बस्ने हो। ओछ्याउनु घर आएर चकटी लगेको चकटीमा भयो, नभए भैँमै लाने हो। अनि लेख्ने हामी कख इत्यादि पहिलो किताब पढिन्जेलसम्म हामीले लेख्ने त काठको पाटी हुन्थ्यो। काठको काठीमा हाम्रो यो अँगार हुन्छ नि, आगो फुलको अँगार, अँगार मसिनो गरेर पिन्यो र पानीले भिजायो, त्यसलाई बाक्लो गरेर लायो। अनि खरी भन्ने हुन्थ्यो त्यो ढुङ्गाको, खरीले लेख्ने, खरी त्यो पारी त्यो कलबार माथि अहिले हजुर अन्तर्वार्ता अलिकति माथि त्यहाँ पाइन्थ्यो खरी। त्यसले मजाले उयो चक्ले लेख्ने लेख्छ, अनि त्यसले लेख्ने। त्यो पाटी काठको पाटी हुन्थ्यो यति लामो, त्यहाँ बनायो। अनि त्यहाँबाट चाहिँ त्यसैमा लेख्ने, मेट्ने, कालो लार लछ मेट्ने। अनि नाकाड सानो आयो तोकेपछि त्यो मेट्दैन हातले मेट्यो, नाका सानो आयो मेरो आँखाले चिप्रो आयो आँखाले मेट्यो, अन्त मुख पनि कालै नाक पनि कालै सबै कालै बेलुका घर आउँदाखेरिमा। त्यो हो बस्ने धुलामा हो।
आज 84 वर्षको उमेरमा तपाईँकै घरमा बसेर तपाईँ र म गफ गर्दैछौँ।
हजुर,
यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि?
होइन सम्झना आउँछ बेसरी।
सबभन्दा बढी के कुरा सम्झनुहुन्छ बा आमाको?
होइन बा आमाको सम्झना आमाले बढी आमाले चाहिँ त्यतिखेर आफ्नो कर्मको ख्याल भन्नुहुन्थ्यो, आफूले कर्म गर्नुपर्छ, आफ्नो जुन बाबुबाजेले गरिराखेको धर्म बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, दिसा पिसाब त्यति गर्ने, नुहाइधुवाइ गर्ने, अनि समयमै जप गर्ने, अनि खाँदाखेरि भने हातपानी लिएर, त्यतिखेर हातपानी लिएर खाना गइन्थ्यो। अहिले त चलन छैन, हातपानी लिएर त खान जाने, चौका हुन्थ्यो सानो सानो चौका, त्यो चौका चाहिँ टुक्रुक्क बस्यो। यो खाने चाहिँ घुँडादेखि बाहिर नराखी भित्र राखेर भन्थ्यो, कोही कोही भित्र भन्थ्यो, त्यस्तै गरेर भन्थ्यो। त्यो अब त्यो कति बुझिन्थ्यो त्यो बेलामा, त्यसरी खाइन्थ्यो, बलि बजार खाइन्थ्यो। आमाले बढी कर्म र धर्मको ध्यान दिनुहुन्थ्यो आमाले। बाले अलिक बढो काममा ध्यान दिनुहुन्थ्यो, बाले बढी काममा ध्यान दिनुहुन्थ्यो। बाले आफूले पनि दुःख पाउनु भएको रहेछ पहिले सानो केटाकेटीमा, र अलिकति गर्नुपर्छ, गरेर मात्रै हुन्छ, नगरी हुँदैन भन्ने बा।
त्यो बाआमाको सम्झना याद तपाईँको मन अहिले खुसी भएको बेलामा बढी आउँछ कि मन दुखेको बेलामा बढी आउँछ?
होइन, मन दुखेको बेला आउँछ, खुसी भएको बेला नै आउँछ बा आमाको त। किनभने त्यो नराम्रो आवाज कहिले गर्नु भएन। अब त्यो गरेर मात्रै हुन्छ, नगरी हुँदैन भन्ने बाको पनि त्यो नि राम्रै कुरो हो। धर्म र कर्ममा चाहिँ अलिक बढी ध्यान दिन्छ भने त्यो पनि राम्रै नै भयो भन्दा बा आमाको दुवैको त्यसरी ख्याल आउँछ।
तपाईँले बालाई गर्ने सम्मान र अहिले तपाईँका छोराहरूले तपाईँलाई गर्ने सम्मानमा के फरक पाउनुहुन्छ नि?
धेरै फरक छ, फरक छ। हाम्रो पालामा हामीले बाको अगाडि यसरी सर्लक्क मुख हेर्न सक्दैन थिएनौँ। हामी बाको मुख र गुरुको मुख हामीले यसरी हेर्न सक्दैन थिएनौँ। मैले अब चन्नी दुर्गज पढाएको थियो गुरुसँग, गुरुको मुखमा छर्लक्क परेर हामीले छलफल गरेनौँ। बाको मुखमा यसरी छलफल गरेर यसरी छर्लक्क हेरेर बा यस्तो भनेर हामीले भन्न सकेनौँ। अहिलेकाल त्यो हेर्दै यसो गर भन्दा नि हुँदैन,
अहिले बाहरूको बोली बिक्दैन, छोराहरूको बोली बिक्छ बरु।
बिग्दैन। छोराको बुहारीको बढी बिग्छ। अब हामीले बाको अगाडि कहिल्यै पनि बाले भनेको कुरो हुँदैन भनेर कहिले भन्न सकेनौँ। राम्रो भने पनि नराम्रो भने पनि बाले भनेको कुरो चाहिँ शिरोपार त्यो हुन्थ्यो।
मलाई धेरै बाहरूले भन्नुभएको थियो क्या, हाम्रो पालामा अहिले तपाईँले भन्नुभयो हामीले गुरुलाई आफ्नो शिक्षकलाई आँखा जुदाएर हेर्न सकेनौँ, टाउको निहुर्यायौँ हामीले।
हजुर हजुर
अहिले चाहिँ विद्यार्थीसँग शिक्षक डराउनु पर्ने दिन आयो भन्नुहुन्छ क्या, तपाईँलाई पनि त्यस्तो लाग्छ?
हजुर हजुर। होइन, अहिले चाहिँ अब यिनी अब भनौँ न, यिनी अब छोरा बुहारीले पनि अब हामीले भने नमानेपछि उनीहरू के भन्नु खोजेन, के गर्नु खोजेन, डराउनै पर्छ, डराउनै पर्छ, टेर्दैनन्।
तपाईँको विवाह कति वर्षमा भएको नि?
10 वर्ष पुरो भएर माघमा 10 वर्ष भयो क्या, फागुनमा बिहा भयो, 11 वर्ष, 11 वर्ष लगाइदिनु हजुर।
11 वर्ष लाएपछि बिहा भयो। कसरी भएको थियो नि त्यो विवाह?
होइन, सबै कुरो त मैले भन्न सक्दिनँ, बिर्सिँदो रहेछ। तर अब त्यतिखेर घरमा त घरसन्ती भन्ने हुन्थ्यो, घरसन्ती गर्ने, फेरि घर जानु साथ धेरै टाढा नै ससुराली पनि नजिकै नै हो।
नजिकै हो।
जुन अहिले तपाईँको त्यहाँ अन्तर्वार्ता लिनुभयो नि, उहाँ जेठन हो,
भनेपछि तपाईँको बेलामा त राति बासा बस्ने चलन हुन्थ्यो, रातभरि लाएर घडी पोला हेर्दै रातभरिको कर्मकाण्ड गरेर
राति बस्ने। हजुर हजुर, पानी घडी हुन्थ्यो।
त्यस्तो गरेर बिहा गर्ने चलन हुन्थ्यो।
हजुर।
तपाईँलाई त्यो बेलाको बिहा गर्ने चलन मनपर्छ कि आजभोलिको बिहा गर्ने चलन मनपर्छ नि?
होइन, मैले आफूले बुझेअनुसारको बिहा त अहिलेको नि बिहा नै, त्यो नि बिहा नै हो। तर त्यो बेलाको बुझेर गरे भए त्यो बिहा राम्रो, त्यो बेलाको।
मलाई त धेरै बाआमाले के भन्नुहुन्छ भने हाम्रो बेलाको त्यो कर्मकाण्डका कुराहरू सबै बिर्से, त्यो बेलाको कल्चर अहिलेको बिहामा छैन, एउटा सिन्दुर हाल्न बिर्से छैनन्, अरू सबै बिर्से बाबु भन्नुहुन्छ क्या।
होइन, मैले भन्नु खोजेको त्यही हो। मैले भन्नु खोजेको कुरो के भने अब त्यो जुन हामीले बिहामा गर्ने त्यो चाहिँ विधि हुन्छ नि त्यहाँ, ती विधि सबै त्यो कर्म हो, त्यो कर्म, त्यो बाचा एउटा। किनभने भोलि यस्तो परेकामा श्रीमती छोड्ने, श्रीमतीलाई अपमान गर्ने, हेला गर्ने त्यो नहोस्। र श्रीमतीले पनि श्रीमानलाई यस्तो गर्छु उस्तो गर्छु यस्तो वचन दिन्छु त्यो नहोस् भन्ने सबै त्यो चाहिँ त्यो बाचा कबल हो भन्ने म बुझ्छु अहिले। त्यतिखेर त बुझिएन, अहिले त्यो बुझ्छु म। अब त्यो चाहिँ हाम्रो सबै त्यो भोलि जिन्दगीमा यो जिन्दगीमा गर्नुपर्ने व्यवहारमा के के हुन्छ त्यो सबै यसरी पालन गर्छु भन्ने त्यो बाचा कबल गरे भन्ने कुरो बुझ्छ। रातभरि लगाइथ्यो, भोलिपल्ट बिहान बिहानभरि लगाइथ्यो। अब अहिले त अब आधी घन्टा बिहा भइन्छ।
भनिहाल्नुभयो।
श्रीमान श्रीमती भनेका जीवनभरको लागि एकअर्काका सहयात्री हुन्, त्यही हुनको लागि कर्मकाण्ड रातभरि गरिन्थ्यो भनेर म बुझ्छु भन्नुभयो।
हजुर हजुर हजुर, बाचा कपाल हो त।
तपाईँको बेलामा न केटीले केटा हेर्ने चलन थियो, न केटाले केटी हेर्ने चलन थियो, थिएन।
थिएन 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 थिएन।
घरकाले जसलाई बिहा गर भन्थे त्यसलाई बिहा हुन्थ्यो जो, होइन? अहिलेका नाति नातिना छोरा बुहारीहरू आफै आफै रोजेर बिहा गर्छन्, आफै आफै खोजेर बिहा गर्छन्, अनि मन मिलेन भने 1-2 महिनामै डिभोर्स गर्छन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
यो त अहिलेको अब वास्तविक कुरो, यो बुझाइ त्यति राम्रो होइन, मेरो बुझाइमा यो राम्रो होइन। किनभने जब त्यो गरेपछि त अब जस्तो यहाँ पनि 2-3 घरमा देखिया छ, बिहा आफैले छानेर रोजे आफैले छोडे, त्यो जीवन त राम्रो भएन नि, राम्रै भएन। अब मैले छोरा बिहा गरेँ, मैले आफैले रोजे होइन, छोरीले। बरु 4वटा छोरी छन् मेरा, 4वटा छोरीको मैले रोजेर दिए हो, मैले छानेर, छोरीले कुरो काटेनन्, मैले जहाँ दिन्छु त्यहीँ गएँ र अहिलेसम्म राम्रै भएको छ। एउटा ठुलो ज्वाइँ बित्नुभयो, अरू राम्रो छ, सबै राम्रो छ। ठुलो ज्वाइँको नि दुईवटा छोरा छन्, दुईवटा छोरा डक्टर, एउटा छोरा डक्टर छ, एउटा इन्जिनियर छ, बुहारी दुईवटै भनेको डक्टर छन्, ठुलो छोरीका, राम्रो छ। अर्को पनि सबै राम्रै छ, सबै परिवार छन्, सबै राम्रै छ। मैले छानेर बिहा गरिदिएको, त्यही हाम्रो पाला जस्तो गरेर बिहा गरेर दिएको हो, त्यो राम्रो। छोराको पालामा त्यस्तो चाल भएन। छोराले अब मैले त्यता नजाऊँ यता त्यता बिहा गरौँ भन्दाखेरिमा अलि आफै रोज्यो, त्यसै गरियो।
हजुर, छोरा एकजना, छोरी चारजना, तपाईँको 5जना छोराछोरी जन्माउनु भयो।
हजुर, छोरी हजुर हजुर।
जन्माएकै 5जना कि हुर्काउनु भएको पनि
होइन, जन्माएको त 6जना हुर्काएँ, एउटा पहिला छोरो खेरको।
6जना? भनेपछि 6जना जन्माउनु भयो, अहिले 5वटा हुनुहुन्छ।
हजुर हजुर।
त्यो 5वटा सन्तान हुर्काउन तपाईँलाई कतिको गाह्रो साम्रो अप्ठ्यारो भयो नि?
होइन, त्यतिखेर मैले त आफूले साँच्चै कुरो गर्ने थाहा पाइनँ। 5वटा जन्माएको, त्यतिखेर हामी 5 भाइ थियौँ, हामी सँगलोमै थियौँ, बा आमा हुनुहुन्थ्यो।
ए
हाम्रो मूल घर यहाँ बेस गाउँबाट बेस जाँदा मूल घर त्यो उकालो घर हो, मूल घर।
त्यो यो माथिको
हजुर, मूल घर त हो। त्यो घरमा 42जना छ भइयो। त्यो घरमा सब एउटै परिवार, बा आमा हुनुहुन्थ्यो, भान्जी आमै हुनुहुन्थ्यो।
एउटै परिवार।
अब घरमा बा आमा भएपछि अब यी छोराछोरी जन्मिएको मेसेनी पाइएन, थाहा नि पाइएन, हुर्केको पनि थाहा पाइएन।
तपाईँले भन्नुभयो एउटै घरमा 42जना बस्यौँ, धेरै बा आमाले भन्नुभएको छ यस्तै ठुलो संयुक्त परिवारमा को आएर खायो गयो थाहा पनि हुँदैन थियो, त्यस्तो सम्भव बसियो भन्नुहुन्थ्यो।
हो, हाम्रो पनि त्यही हो। हाम्रो नि अब म भन्दैछु, अब त्यसमा
अब त्यसैमा कुरा जोड्छु म। अहिले घर तपाईँका बुढाबुढी मात्रै हुनुहुन्छ,
अहिले यहाँ यतिखेर 4जना छौँ। यतिखेर नाति छ, छोरो छ, बुहारी छोरी काठमाडौँ छ, छोरी ठाउँ गएछ बुहारी।
यतिखेर 4जना हुनुहुन्छ। त्यो समग्रमा मैले सोध्न खोजेको, तपाईँहरूको त 42जना हुँदाखेरिको संयुक्त परिवार सबै एउटा आफ्नो काममा जान्थ्यो। अहिले भन्नुभयो उहाँ गाउँबाट, आमा उतै बस्नु एकछिन, गाउँबाट हामी बिहान 6 बजे खाना खाएर बेसी आउँथ्यौँ, राति 9 बजे गएर खाना खान जान्थ्यौँ।
हजुर हजुर हजुर
सबै आफ्नो आफ्नो काममा हुन्थे, घरै हुन्थे, नेपालमै हुन्थे, आफ्नै गाउँमा हुन्थे।
हजुर
अहिले 12 पास गर्न पाएनन्, बाहिर जान्छन्। सबैको घरमा यो समस्यै छ, यो चलनै एउटा फेसनै भइछ।
हजुर हजुर
आफ्नो देशमा आफ्नो गाउँमा कोही पनि बस्न चाहँदैनन्। गाउँ खाली छन्, सहर बजारमा अलिअलि मान्छे छन्, गाउँ त प्रायः शून्य नै छन्।
हजुर हजुर हजुर
उही काम गर्न नसक्ने मान्छेहरू बढी देख्छु मैले, म पनि धेरै गाउँहरूमा डुलेको छु।
हजुर।
यसरी आफ्ना गाउँहरू आफ्नो कर्मथलो छोडेर मान्छे बाहिर गएको देख्दा तपाईँ जस्तो पाएको मान्छेको मन कस्तो हुन्छ नि?
होइन, हाम्रो मन सन्तुष्ट हुँदो रहेछ। हामी अब त्यो डाँडा जन्मिएर गाउँमा बेसी गरेर यहाँको धान मकै बोकेर डाँडा लगेर खाएर त्यसरी हिँडियो। अब अहिले केटाकेटीहरू अब पढे लेखेका छन्, कोही अमेरिका छन्, कोही जापान छन्, कोही अस्ट्रेलिया छन्, कोही कतै छन्। म पोहोर भनौँ, अब कान्छी चाहिँ छोरी र नाति नातिना 5-7वटा अमेरिका छन्। छोरीले अमेरिका बोलाइन्, आउनुहोस् भाइ यो फेर लौ त भनेर। म त नजाने भनेको थिएँ, बुढीमाउले चाहिँ जान पाए हुँदो यो भएर कस्ता बस्यो कस्तो के छ भन्ने कुरो जस्तो बुढीमाउले सोचाइ आएर लौ ठिकै छ त भनेर त्यहाँबाट भिसा सिसा लगायौँ, भिसा आयो लायो गइयो। गएर त्यहाँ लगभग 3 महिना जस्तो बसेँ, 6 महिनाको भिसा लगाएको थियो। तर 3 महिना बसेपछि मलाई रमाइलो लागेन। अब ज्वाइँ पनि पढे लेखेकै हुनुहुन्छ, छोरी पनि पढे लेखेकै, नातिहरू पनि कोही डक्टर छन्, कोही इन्जिनियर छन्, उनीहरू पढे लेखेकै छन्। तर हामी यहाँ यसरी बसेका मान्छे बिहान काममा कसरी कोही राति जाँदा छन्, कोही दिउँसो जाँदो रहेछन् काममा। खाना पकाए फ्रिजमा खाना राखे चले, एक दिन पकाए 3 दिनलाई पुग्दो रहेछ। अब एउटा घर अर्का घरमा जानु पऱ्यो भने फोन गरेर कति फुर्सद छ के के छ भनेर फोन गरेर जानुपर्ने। घर बाहिर मान्छे देखिँदैन, गाडीमा आए घरभित्रै गाडी जान्छ, घरभित्रै झरे, अनि जाँदाखेरि घरभित्रै गाडी चढ्यो अनि लिएर हिँडे। केही देख्न पाइँदैन, बसेर छलफल गर्न पाइँदैन। मलाई त्यो चाहिँ रमाइलो लागेन। अब हामी यहाँ त कसरी बस्यो भने हामी बेलुका यहाँ अब दिनभरि काम गऱ्यो, बेलुका घर पुगेपछि हात गोडा धोयो, एकछिन आराम गऱ्यो शीतलमा, पछि खाना खायो, खाना खाएर फेरि त्यतिखेर अम्मल खाने चलन हुन्थ्यो हामीहरूको। मेरो हुक्काचिरमा अझ पनि छ यहाँ, त्यसरी हुक्काचिरमा तमाखु खाइन्थ्यो। तमाखु खायो बेला बुवाले के भन्नुहुन्थ्यो भने भोलि फलानु छोरो फलानु काममा बिहान उठेर फलानु फलानु काममा फलानु फलानु काममा भनेपछि बिहान फेरि पानी पन्ध्र टाढा हुन्थ्यो। हाम्रो बुवाको चलन कस्तो थियो भन्दा पहिलो सुरुको आफू चाँडो उठ्ने, घरमा दिसा पिसाब पनि नगर्ने, त्यतिखेर टोइलेट पनि हुन्थेन के अरे, अब बारीको कुन कुना जाने चलन हुन्थ्यो। त्यहाँबाट एउटा गाडी लिने, पछि जाने र बाटामा दिसा पिसाब गर्ने, अनि उहीँ नुहाइधुवाइ गर्ने, पानी भरेर आउने, फेरि अर्को खेप पनि जाने। हाम्रो बाको चलन। हामीलाई पनि त्यो मान्छे अनुसारको गाडी किनिदिनु भएको थियो। हामीले पनि घरमा दिसा पिसाब गरेर नदिने, ल एउटा गाडी लिएर जाऊ भनेर सबैले उनी गाडी लिएर गयो। पानी अलिक टाढा टाढै हुने गाउँको पानी अनि त्यो उतै गयो, त्यसपछि गयो नुहाइधुवाइ गरेर पानी लिएर आउने, सबै लिएर आएपछि त पानी पनि पुग्ने। त्यो
तपाईँको घरमा त कमसेकम छोरा यहीँ हुनुहुँदो रहेछ। धेरैको घरमा बुढेसकालमा बा आमा मात्रै भएको पाएँ, छोरा छोरी त अर्का घर गइहाले, आफ्ना भएका छोरा बुहारी पनि विदेश छन्, नाति नातिना पनि विदेश छन्।
हजुर हजुर
अरू बेलामा पिर लाग्दो रहन्छ बाबु, यो बिरामी भएको बेलामा साह्रै पिर लाग्दो रहेछ भन्नुहुन्थ्यो।
बिहा नभएको बेला ए
बिरामी भएको बेलामा आफ्ना मान्छे भएर पनि घर नहुँदाखेरि छोरा बाहिर छन्, बुहारी बाहिर छन्।
होइन, अहिले पनि त्यही हो, अहिले पनि त्यही हो। जस्तै भनौँ मेरो दाइ हुनुहुन्छ, म माइलो हुँ, मेरो दाइ हुनुहुन्छ। मेरो त छोराले त पढ्ने बेला पनि त्यस्तो कटकुटु भयो, अनि भयङ्करको रोग लाग्यो। उपेन्द्र देवकोटाले नै अहिले यति वर्ष त पढाउनु पाउनुहुन्न, यो रोग यस्तो छ भनेर उहाँले नटाइदिनु भयो र त्यति पढाउनु पाएन। अहिले नाति नातिनी त पढेकै छन्। मेरो दाजुको नि एउटा छोरो हो, त्यहाँ एउटा छोरी छन्। छोरो अमेरिका छ, छोरी बिहाएर आफ्नो घरमा। अहिले बुढो म त यस्तो भयो भने दाइको पनि त्यस्तै हालत भएको छ। अब अहिले आफूले यहाँ दाइ अहिले बसेर चाहिँ दमौलीमा, यहाँ बसेर पकाएर खान नसक्ने भएर काठमाडौँ गएर छोरी कान्छी चाहिँ छोरी कहाँ हिल्ला लाएर बस्नु परेको छ। छोरो अब म त आउन्न, बा अमेरिका नजाने, छोरो यहाँ नआउने, एउटा छोरोसँग सँगसँगै बस्न नपाउने, बाउ बिते ल बाउ चाहिँ बिते भनेर खबर आएपछि बल्ल आउने, यस्तो सिस्टम चाहिँ चलिराखेको छ गाउँमा।
यो हाम्रो समाजै यस्तो भइछ।
समाज यस्तो भएर गएको छ। तर मेरो चाहिँ अहिलेसम्म के भएको छ भन्दा म यसमा चाहिँ सन्तुष्ट छु। छोराले त्यति धेरै पढ्न पाएन, पढ्न नसकेको होइन, त्यो समय नपाएको नि होइन, रोगले नदिएको, त्यो गर्दा छोरो यहीँ छ। छोरो यहीँ भएको कारणले मलाई चाहिँ यहाँ चाहिँ सजिलो भएको छ।
अब फेरि यही गाउँतिरै फर्कौँ भए, त्यतिखेर तपाईँ वयस्क अवस्थामा हुँदा यो गाउँको परिवेश कस्तो थियो नि बा?
गाउँको परिवेश त्यतिखेर अब जुन यो जब यो भनौँ न यो पञ्चायत व्यवस्था, अब त्यहाँभन्दा पनि पहिला पञ्चायत व्यवस्था यो त्यतिखेर त धेरै राम्रो थियो गाउँको त।
प्राय ठाउँमा अरू जातहरूमा भन्दा पनि बाहुनहरूमा मैले के देखेँ भन्दा पहिला पहिला सासूहरूले बुहारीलाई एकदमै हेपेका, खाना नदिएका, खालि काम मात्रै गरिदिए भन्ने सोच्ने, सुत्न पनि राम्रोसित नदिने धेरै आमाहरूको मुखबाट सुने। यहाँ त्यस्तो परिवेश कस्तो थियो नि?
होइन, त्यो त सही कुरो हो। यहाँ धेरै कसो अलिकति भन्न बुझेको मान्छेले त्यस्तो गर्दैन थिएन, कोही कोही नबुझेको मान्छे सासु भनेको सासु नै हो, बुहारी भनेको बुहारी हो।
हलियो भनेको हलियो, साउ भनेको साउ हो भन्ने चलन को धेरैको छ घरमा त थियो। त्यो त मैले पनि आफूले पनि देखेँ। अब बुहारीलाई अब खानपिनै भिन्दै, आफूलाई भिन्दै, बुहारीलाई भिन्दै। बुहारीले राति नै 1-1.5 घन्टाभन्दा सुत्ने समय नपाउने, नत्र काम गरिरहनु पर्ने त्यो अवस्था धेरै घरमा देखियो। हाम्रो बाले र आमाले त्यो चाहिँ गर्नु भएन। आफ्नो छोरी जतिको बुहारीलाई त्यत्तिकै मान्नुभयो, हामीले पनि त्यसरी मान्नुभयो।
अनि अर्को कुरा, पुरुषहरूले पनि महिलालाई हेप्ने चलन रहेछ त्यतिखेर।
होइन, बेसेरी हेर्ने चलन थियो, बेसेरी हेर्ने चलन, त्यो बेसेरी हेर्ने चलन त्यो पुरुषले महिलालाई त अब त्यो त एउटा भन्नु बाँधै हो, कर्मै हो, त्यो भन्नु नोकरै हो। मेरो परिवारभित्रको होइन, मेरो भन्ने श्रीमती होइन, त्यो सोचाइमा जाँदैन थिएन के त्यति
अहिले त जमाना उल्टो भएर तपाईँको पालामा सासूले बुहारीलाई हेप्ने जमाना थियो, अहिले बुहारीले सासू हेप्ने जमाना छ अरे।
हो। त्यो हो, त्यो हो, त्यो हाम्रै घरमा पनि त्यो त छ। हाम्रो पालामा भएन, हाम्रो बाबाहरूको पालामा, अहिले हाम्रो पालामा त्यो चाहिँ आएको छ। बुहारीले सासूले टेर्दैन, टेर्दैन अहिले।
अनि श्रीमानलाई पनि अहिले श्रीमतीले जित्याएर श्रीमती ठुला बखन श्रीमान सानो बखन अरे।
धेरैको घर आएको छ, त्यो धेरै घर आएको छ। अहिले मेरो आफ्नो घरमा चाहिँ बुहारीले पनि राम्रो टेर्दिनँ, सही कुरो के। तर मेरो बुढीको र मेरो अब बुढी 9 वर्ष लाग्दा बिहा गरेँ, म 11 वर्ष लाग्दा बिहा, 2 वर्ष फरक छ। अहिले चाहिँ हाम्रो बुढाबुढीको बिचमा नराम्रो भन्ने छैन। मैले अपमान पनि गर्दिनँ, उसले अपमान पनि नगर्दिनँ, मानै गर्दैन नि। त्यो चाहिँ मेरो चाहिँ छ, तर छोराबुहारीको छैन।
तपाईँको बेलामा सुत्केरी हुँदा छोरी मान्छेले सुत्केरी बार्ने चलन हुन्थ्यो, सुत्केरीले अरू कुराहरू छुन नहुने 11 दिनसम्म कुनामा बस्न पर्ने चलन हुन्थ्यो। अहिलेका छोरी बुहारीहरूले त्यो चलन हराएको देख्दा कस्तो लाग्छ नि? अहिले त सराबर छ।
खै अब हाम्रो त्यो बेलाको धर्म र कर्म अनुसार हो भने त त्यो त्यति राम्रो होइन। अब घरदेखि बाहिर लगेर राख्ने कुरो पनि राम्रो होइन, घरमै राख्ने र स्याहार सम्हार त गर्नै पऱ्यो, गर्ने कुरो राम्रो हो। तर छुच्चा चाहिँ त्यति राम्रो होइन कि भन्छु म त।
अहिले त बाहिर निस्केको पनि बार्न छोडिसके कतिपय ठाउँमा त।
होइन, हाम्रै घरमा बार्दैन बुहारी, त्यो यी नातिनीहरू छोरीहरू बुहारीहरू कुनै पनि बारेमा म थाहा पाउन्न।
यस्तो देख्दा कस्तो लाग्छ नि?
त्यो यदि त्यो बेलाको धर्म र कर्मले हो भने त्यति राम्रो कुरो भएन। तर पन्छे भनेको कुरो के हो र, सुत्केरी भनेको कुरो त अब आफूबाट भएको बच्चा जन्मिँदो हो भन्छ। त अहिले कुरो सम्झिने हो भने अब त्यो बेलाको नसम्झिने अहिले त सम्झिने ठिकै पनि हो।
तपाईँको बेलाका आमाहरू या तपाईँको बेलाका दिदीबहिनी भाउजूहरू शरीर ढाकेर कपडा लाउनुहुन्थ्यो, अहिलेका बुहारी नाति नातिनाहरू शरीर देखाएर कपडा लाउँछन्, यस्तो देख्दा कस्तो लाग्छ नि?
होइन, अब मै भनौँ, अब हामीले हाम्रो आमाहरू कि हाम्रै बुढीहरू भनौँ, यिनीहरूले टन्न त्यो बेलाको यो साडीभन्दा गुनी भन्ने हुन्थ्यो, गुनी मुनि अनि चोलो हुन्थ्यो यहाँसँग टक्क। त्यतिखेर त्यो खद्दर जस्तो कपडाको चोलो हुन्थ्यो, अनि लगभग 12-13 हातको पोटोको हुन्थ्यो, टन्न पोटोको बाँध्ने, त्यसमा घलेको हुन्थ्यो। घलेको लगाएपछि यहाँ अङ्ग केही पनि देखिन्थेन। अनि टाउकामा मुजत्रो हुन्थ्यो, कपाल देखाउँथेन छोरी मान्छेले, देखाउँथेन। अब अहिलेको नदेखिने अङ्ग देखाएर हिँडेका छन्।
यस्तो देख्दा कस्तो लाग्छ?
यो त उत्ताउलो हो, यो त राम्रो व्यवहार होइन।
समग्रमा आजभोलि छोरा मान्छे बढी बिग्री जस्तो लाग्छ कि छोरी मान्छे बढी बिग्री जस्तो लाग्छ?
छोरी मान्छे बढी बिग्रे, मैले बुझेँ छोरी मान्छेको अहिलेको यो जुन यो संस्कारमा छोरी मान्छे बढी। हुन त छोरो मान्छे नि मैले गतिलो छ भन्न खोजेको होइन, छोरो मान्छे अब हामीले के त भन्दा अब त्यो बेलामा हामीले त यो क्षेत्री बाहुनको कस्तो चलन थियो भन्दा अब मदिरा पानहरू जुन हुन्छ नि, मदिरा पान भन्ने कुरो त हामीले त छुँदै छुँदैन थिएनौँ। अहिले छोरो मान्छेको त्यो एउटा अमलै भएछ।
सबभन्दा धेरै रक्सी नै बाहुनले खान्छन् अरे त।
अहिले बाहुनले खान्छ त्यो छ। अहिले छोरी मान्छेले खान थाले छन्, छोरो मान्छेले त्यो रहेछ खाने, त्यो चाहिँ बानी चाहिँ त्यो राम्रो होइन। खाने जताभावी बौलाउने, भएको सम्पत्ति पनि सक्ने, अब इष्टमित्र पनि आफ्नो देउता पितर पनि टाढा बनाउने इत्यादि छोरो मान्छे भएछ भने भएछ। तर नदेखि अङ्ग देखाएर यस्तो अलिक लापरवाही गरेर अब छोरो मान्छे हो, कोही कोही सबैको मन एकै हुँदैन, नदेखिने अङ्ग देखेपछि छोरी मान्छेलाई त्यही एक ग्लास फेल पाऱ्यो भने समाउने, बलात्कार गर्ने इत्यादि त्यो कारणबाट हो कि जस्तो बुझ्छु म। जस्तै हाम्रो यहाँ कतै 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 सुन्न आउँछ बलात्कार भयो अरे भन्ने कुरो सुनिन्छ। अब बलात्कार चाहिँ यस टन्न यो सबै हाम्रो त्यो बेलाको आमाहरूको पालाको, हाम्रो नि बुढीहरूको पालाको त्यो चोलो लाएर त्यो चाहिँ चन्न पोटका बाँधेर घरलेखले सबै अङ्ग छोपेपछि कोही लोभिँदैन थिएन, बलात्कार हुँदैन थिएन। अब अहिले बलात्कार भएको अङ्ग देखाइदिन्छन्, अनि जँड्या भिन्दै हुन्छन्,
मान्छेको मन एउटै हुँदैन।
मान्छे मन एक्लै हुँदैन भन्ने अहिले बलात्कार त्यताले भएर यो चाहिँ अलिकति बिथिति चाहिँ छोरी मान्छेले पनि अलिकति लापरवाही गरे हुन् कि जस्तो बुझ्छु म।
आफ्नो जीवन बढी दुःखमा बिते जस्तो लाग्छ कि सुखमा बिते जस्तो लाग्छ?
होइन, म त के लाग्छ भन्दा मान्छेको जीवन हो, अब गर्न सके आफ्नो मात्रै होइन सबै उपकार गर्ने हो, सके अरू गर्न सकिँदैन आफ्नै भने पनि काम गरेर अर्कालाई दुःख नदिइकन गरेर खान उपकार हो जस्तो लाग्छ।
त्यसो भए आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ?
होइन, मैले अहिलेसम्म भाग्यमान नै ठानेको छु।
जीवनमा कहिले रुन पऱ्यो कि परेन?
होइन, रुन त अब एउटा छोरो बित्यो यसै अलिकति चित्त दुखिहाल्यो, चित्त दुख्यो नि, दुख्यो। मैले आफूले शैक्षिक क्षेत्रमा त्यति ठुलो हासिल गर्न सकिनँ, यहीँ चित्त अलिकति दुख्यो नि। मेरो पाँच भाइ अरू सबै बिएमएभन्दा तल छैनन्, एउटा कान्छो चाहिँ भाइ डक्टरै छ। तर मैले यहीँ बसेर त्यही मैले अघि भने ती राम्रो गुरुसँग मैले त्यो बेलाको पहिलो किताब दुर्गज चण्डी अमरकोश भन्ने हुन्थ्यो।
यो जीवन 84 वर्षको जीवन बाँचिराख्दाखेरि आफूले के पाए जस्तो लाग्छ र के गुमाए जस्तो लाग्छ नि?
होइन, मैले अब शैक्षिक क्षेत्रमा त त्यस्ता विद्वान पनि छोडेर जानु पर्दो छ, कहाँ गए कहाँ गए, धन सम्पत्ति पनि छोडेर जानु पर्दो छ, जे पनि सबै थोक छोडेर जानु पर्दो रहेछ। मलाई त्यस्तो गुमाए जस्तो त लाग्दैन। मलाई एउटा के लाग्छ भने वास्तविक कुरो मैले आफूले जनसमाजको यहाँ बसेर मेरो आफ्नो खुबी अनुसारको शक्ति अनुसार मैले यसो समाजलाई अनुसारलाई त्यही ठाउँमा लान सकिनँ कि जस्तो लाग्छ।
यो 84 वर्षको जीवनमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु भयो भन्यो भने कुन दिनको याद आउँछ नि तपाईँलाई?
सम्झना दुखेको त बुवा र आमा बितेको दिनको सम्झना आउँछ, त्यो अलिकति।
अनि सबभन्दा खुसी भएको दिन सम्झन पर्यो भने नि?
खुसी भएको दिन वास्तविक भन्ने हो भने यहाँ खुसी भएको दिन हाम्रो यहाँ पानी थिएन, यो बेसी बसेर पनि पानी थिएन। हामीले पानीको माग गऱ्यौँ नगरपालिकामा, रेड क्रसमा, र अलिकति बजेट तोक लायो फन्ड बोर्डबाट, काठमाडौँ फन्ड बोर्डबाट दिने भने माग गरेर त्यतापट्टि बज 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 आएपछि अनि समाजले मलाई अध्यक्ष बनाए। म अलि सक्दिनँ भनेको मानेनन्, तैँले अध्यक्ष काम गर्नुपर्छ भने, र मैले अध्यक्ष काम गरेँ। गरेर त्यो पानी सम्पन्न भएर यहाँ पानी धारेको दिनमा एउटा असाध्यै रमाइलो दिन थियो।
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
धेरै त निन्द्रा लागिन्छ। कहिले कहिले त्यस्तो भइहाल्यो भने त्यतिखेर बुवा आमाहरूको सम्झना आउँछ।
तपाईँले त्यसरी गाउँबाट बेसी झरेर काम गरेको बेलामा, नुन बोक्न उहाँ कहाँ कहाँ गएको बेलामा, यो गाउँमा पानी नभएर पानीको लागि कहाँ कहाँ तडपन परेको बेलामा, ती छोराछोरी हुर्काउन गरेको सङ्घर्षको बेलामा, भोलि पर्सि म बुढो भएपछि मेरो घर यस्तो होला, मेरो घर अगाडिबाट गाडी हिँड्ने बाटो होला, मेरो घरमा बिजुलीले झिलमिले होला, मेरो घरभित्रै धारो होला, यस्तो यस्तो मेरै आँखाले देख्न पाउँला भनेर कहिले सोच्नुभएको थियो?
सोचेको थिइनँ। म आफै नै अब यहाँ यताडि जाँदा वीरगन्ज हिँडेर गइन्थ्यो, यता गए पनि बुटवलतिर सँग हिँडेर गइन्थ्यो, नौतनसँग हिँडेर जाइन्थ्यो। मोटर हेरेको मैले नौतना गएर हो। त्यतिखेर यस्तो डाँडा र काँडामा गाडी आउला यस्तो आउला भन्ने कल्पनै थिएन।
अहिलेको यो झिलिमिली देख्दा तपाईँको मन कस्तो भयो नि?
होइन, त्यो त अब संसारै अर्काबाट आयो, अहिलेको मान्छे भाग्यमानी जस्तो मान्छु।
धेरै बाआमाले भन्नुहुन्छ मलाई अहिले अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ।
होइन, त्यही त मैले पनि अब यहाँ भनौँ न, अब हामीले ढोड मकैको ढोड बालेर खाना खाइन्थ्यो अँध्यारो भएर। अनि गाम बेसी हुँदाखेरि यहीँ अँध्यारो बसी गाउँमा जानु पर्थ्यो भारी बोकेर। बाटोमा कहिले पानी आउँथ्यो कहिले के आउँथ्यो, रुद्दै बाटो फेरि चाहिँ भन्न कति बाटो राम्रो थिएन, चिप्लो हुन्थ्यो। लड्दै पड्दै गइन्थ्यो, बत्ती हुँदैन थिएन। लड्दै पड्दै अँध्यारोमा छामचार छुङछुङ गरेर गइन्थ्यो।
गाउँ पुगेपछि बत्ती हुँदैन थिएन, पछि ढोड बालेर खाना खाइन्थ्यो। पछि यो तोरी पेल्न थालेपछि तोरी छ तोरी पेल्न थाले, त्यसो बत्ती बाल्यो भने त्यसो बत्ती बालेर मदिरो बत्ती बालेर गरिन्थ्यो। मट्टीतेल पछि आएको, मट्टीतेल बालियो, त्यहाँबाट लालटिनी आयो, त्यहाँबाट मैन्टोल पनि आयो।
अब इच्छा के छ नि तपाईँको?
इच्छा अर्थ के छ र अब यहाँ सबैभन्दा के छ भन्दा गाउँमा अलिकति टुटफुट अलिकति जुन विकास हुनुपर्ने कामहरू यी केही मात्रा बाँकी छन्। जस्तो हाम्रो यी बाटाहरू चाहिँ अब पिचोहरू हुनलाई यी बाँकी छन्। यी खानेपानीहरूलाई अलि राम्रो परिपक्व बनाउने।
यसको अलावा अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ, यस्तो भइदिएँ भन्ने केही छ कि छैन नि तपाईँको जीवनमा?
होइन भोग्न होइन, अब मेरो त अब किन 84 वर्षको उमेरमा अब म आफू यसो गर्छु भन्ने कुरो त आएन। तर यो 84 वर्षको उमेरमा यो गाउँमा सबै गाउँको एकता, गाउँको विकास सबै राम्रो होस्, यहाँ कुनै मान्छेले कसैलाई नठगोस्, शोषण नगरोस्, गाउँका मान्छेले शिक्षा दीक्षा पाउन्। यहाँको अब जस्तो विकास, अब एउटा मन्दिर छ, त्यहाँ मन्दिर राम्रो होस्, त्यहाँ विद्यालय मेरै बुवाले पहिले मेरै बुवाले उद्घाटन गरेर थापना गरे स्कुल छ। त्यसमा म पनि केही समय म पनि अध्यक्ष भएर बसेँ। त्यो विद्यालय राम्रो भएर उन्नति प्रगति गर्दै राम्रो भएर जाओस्, राम्रो शैक्षिक क्षेत्रमा शिक्षकहरू राम्रो भएर आउन्, राम्रो समिति होस्, शिक्षा विषयमा गडबड कति नहोस्, पक्षपात नहोस्।
अहिले मन कतिको खुसी छ नि तपाईँको?
अहिले मन खुसी नै छ, खुसी नै छ। म आफू यो ठाउँमा भयो भने खुसी छु।
हुन्छ त नि बा, तपाईँका यत्रा 84 वर्षका जीवनका भोगाई बाउ छोरा एकछिन बसेर गफ त के सकिन्थ्यो? तपाईँ र म त 2-4 दिन सँगै बस्यो भने पनि गफ त आइरहेको छन् के अरे।
हुन्छ।
त्यही मध्येका केही केही कुरा कोट्याउने मात्रै प्रयास गरेँ। तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
बाबुलाई धन्यवाद छ, यसरी आएर पोखरादेखि यहाँ आएर यसरी मैले जानेका बुझेका कुराहरू कुन टुटफुट पनि भयो होलान्, तर जाने बुझेका कुराहरू हजुरहरूलाई यो कुरो सुनाउन पाउँदा राम्रै होस्। तर
खुसी छु भन्नुभएको छ, खुसी हुनुहोला। बाको स्वास्थ्य सधैँ राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
खुसी हुन्छु र
84 वर्षको बाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस्।
बाबुको पनि उन्नति प्रगति हुँदै जाओस्, सबै राम्रै होस्, ताकेको कुरो सबै पुगोस्, सोच विचार सबै राम्रै आओस्, कहिले पनि कुदृष्टिले कसैलाई हेर्न नपरोस्, राम्रो आओस्, ईश्वरमा मन जाओस्।
हस्, आजलाई छुट्टै बा, नमस्ते।
होस्, नमस्ते बाबु।